आज चाहिँ एकाउन्टिङ फर डिबेन्चरमा रहेको question number 10 par and premium solve गर्छौँ। सोल्भ गर्नुभन्दा अगाडि पार प्रिमियम बुझ्नुहोला। पार प्रिमियम, तपाई साथीसँग 100 रुपियाँ लिनुभयो एक सालको लागि। एक साल पुगेपछि तपाई साथीलाई 110 रुपियाँ दिनुभयो। जुन 10 रुपियाँ 110 रुपियाँ जुन दिनुभयो त्यहाँ 10 रुपियाँ एक्स्ट्रा एमाउन्ट छ, तपाईको लागि लस हो। ठिक छ। अब बुझ्ने कुरा यतिकै छ। क्वेसन के भनेछ, कम्पनी लिमिटेड इस्युड 6000 10% डिबेन्चर, नामको मात्र 10% दिएछ, काम केही छैन, अफ RS 100 each. अब 6000 जुन कम्पनीले इस्युड गरेछ कतिको रेटले त 100 रुपियाँको रेटले। This debenture were redeemed after 5 years at 5% premium. अब जुन 6000 एमाउन्ट इस्यु गरेछ कतिको रेटले, 100 रुपियाँको रेटले। 5 वर्षपछि त्यसले 5% को दरले प्रिमियम भर्नुपर्छ, चुक्ता गर्नुपर्छ। अब हिसाब सोल्भ गर्छौँ। फर्मेट यही रहेको छ। तपाई डेटमा 1 लेख्नुहोला, यहाँ लेख्नुहोला entries for issued. Accounting for debenture च्याप्टरमा सबै ब्याङ्कबाट काम हुन्छ, सबै काम ब्याङ्कबाट। त ब्याङ्क एकाउन्ट डिआर। जुन 10 रुपियाँ एक्स्ट्रा तपाई तिर्नुभयो तपाईको लागि लस हो। यहाँ लेख्नुहोला loss on issue of debenture, issue of debenture account DR। अब डिबेन्चरको काम छ त यहाँ तपाई लेख्नुहोला टु, नाम के दिएछ 10% डिबेन्चर एकाउन्ट। अब यहाँबाट हिसाब सुरु हुन्छ। 6000 एमाउन्ट इस्युड गरेछ कतिको रेटले त 100 रुपियाँको दरले। अब 6000 इन्टु 100 गर्नुहुन्छ कति हुन्छ, 6 लाख, 6 लाख हुन्छ। अब तपाई लस त हेराउनु भयो, अब तपाई के तिरिराख्नु भएछ प्रिमियम। यहाँ लेख्नु होला to premium on redemption of debenture account. अब यहाँ एउटा अझ स्टेप के गर्नु होला, 100 रुपियाँको दरले 5% निकाल्नु त 100 रुपियाँ इन्टु 5% गर्नुहुन्छ कति आउँछ 5 रुपियाँ। 100 इन्टु 100, 100 इन्टु 5 भागे 100, यहाँ हिसाब गर्नुहुन्छ कति आउँछ 5 रुपियाँ। अब इस्यु कति गरेछ 6000 इन्टु 5। अब जो इन्टु गर्नुहुन्छ मल्टिप्लाई गर्नुहुन्छ 6000 इन्टु 5 कति आउँछ 6 25 30 पर तिनवटा जिरो, 30,000 तपाई प्रिमियम एक्स्ट्रा तिर्नुहुन्छ। ठिक छ। अब इन्ट्रेस्टिङ कुरा के रहेछ, जुन 30,000 तपाई प्रिमियम तिर्नुभयो त्यही तपाई लसमा हेराउनु होला, त्यही एमाउन्ट लसमा हेराउनु होला। 30,000 तपाई लसमा हेराउनु होला। अब ब्याङ्कमा कति रहन्छ बाँचेको 6 लाख यहाँ ब्याङ्कमा लेख्नु होला। ठिक छ। अब न्यारेसन लेख्नु होला, being 10% debenture at par. अब दुई नम्बरमा तपाई यहाँ एन्ट्री गर्नु, entries for redemption. Entries for रिडेम्पसनमा तपाई लसको एन्ट्री नगर्नु होला, सबैको एन्ट्री हुन्छ। कसरी? त ब्याङ्क डेबिटमा छ त्यसको उल्टो गर्नु होला, यो दुईवटा क्रेडिटमा छ यसको उल्टो गर्नु होला। अब तपाई 10% डेबेन्चर एकाउन्ट डिआर केमा छ? क्रेडिटमा छ, डेबिटमा लेखेछु। यसको एमाउन्ट कति छ? 6 लाख। तपाई 6 लाख लेख्नु होला, ठिक छ। अब प्रिमियम रहेछ, यहाँ लेख्नु होला premium on redemption of debenture account DR। अब प्रिमियम अन रिडेम्पसन अफ डेबेन्चरको एमाउन्ट कति छ? 30,000। यहाँ लेख्नु होला 30,000। अब ब्याङ्क केमा छ? डेबिटमा, यहाँ आउँछ क्रेडिटमा, त टु ब्याङ्क एकाउन्ट। अब टु ब्याङ्क एकाउन्टमा तपाई कति एमाउन्ट लेख्नुहुन्छ? 6 लाख प्लस 30,000 जोड्नुहुन्छ कति हुन्छ? 6,30,000। अब तपाई नारेसन लेख्नु होला, being 10% debenture at premium. अब भिडियोलाई लाइक, सब्स्क्राइब, सेयर, कमेन्ट गर्न नबिर्स्नु होला। Thank you for watching this my video.